धन्यवाद दिन चाहन्छु। यो संसार आफ्नै गतिमा दौडिरहेछ। दौडिने बेला धेरै मान्छेहरू एकैसाथ दौडिन सक्दैन र धेरै मान्छेहरूलाई एकैसाथ दौडाउन पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जो पछाडि परेको छ, अघि पनि यहाँ उद्घोषक यो भन्नुभयो, मूलधारबाट पछाडि परेका, ओझेलमा परेकाहरूलाई बाहिर एक्सपोज गर्ने, उनीहरूलाई प्रेरित गर्ने, अगाडि बढाउने भूमिका यो मनास्लु अवार्ड कार्यक्रमले गरेको रहेछ। मैले पनि आज मात्रै धेरै कुरा थाहा पाएँ। योभन्दा पहिला केही छ भन्ने कुरा सुनेको थिएँ, तर आज यहाँ आउँदाखेरि यसले धेरै प्रगतिको म कामना गर्न चाहन्छु। सबैमा धेरै खालका क्षमता, प्रतिभा, कलाहरू छन्। त्यसलाई समाजमा प्रस्फुटन गराउने भनेको कुनै माध्यम पनि हुँदो रहेछ। त्यो माध्यमको रूपमा यो कार्यक्रमले भूमिका खेलेको छ भन्ने म राख्न चाहन्छु। र अघि मात्रै मैले विमोचन गरेँ एउटा गीतको एल्बम होला सायद, अनि एउटा किताब पनि। यो आफैमा एउटा सुरुवात, अगाडि बढ्नको लागि राम्रो सुरुवात भन्न चाहन्छु म। र यहाँ अवार्ड पाउने थुप्रो साथीहरू देखेँ मैले, हिमाल चढ्नेदेखि लिएर गीत गाउनेदेखि लिएर हरेक क्षेत्रमा अगाडि बढेका हाम्रा मित्रहरूलाई यो अवार्ड प्रदान गरेको छ यो कमिटीले। यसको लागि पनि म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र म मेरो तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। अब म तपाईँहरूलाई धेरै कुरा राख्न चाहन्न, यहाँ धेरै अतिथिहरू पछाडि पनि आउँदै हुनुहुँदैछ। मेरो समयको अभावले गर्दाखेरि म अर्को ठाउँ जानुपर्ने भएको कारणले सुरुमा यहाँ बोल्दैछु। तपाईँहरूको कला प्रतिभा चाहिँ मैले हेर्न पाउँदैन मेरो समयको सीमाले गर्दाखेरि। नेपाल या विश्वभरि मानव समाजमा अगाडि बढ्ने भनेको सङ्घर्षले हो। हरेक क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ। बच्चा जन्मियो भने दुध खानको लागि रुन्छ, त्यो त्यसको सङ्घर्ष हो। समाजमा हामी जन्मिसकेपछि आफूले बाँच्नको लागि, आफ्नो क्षमता विकासको लागि हरेक क्षेत्रबाट सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। मलाई लाग्छ यहाँ जति पनि अवार्ड प्राप्त गर्नुभयो हाम्रो विभिन्न क्षेत्रबाट उपस्थित हाम्रा मित्रहरूले, तपाईँहरूको सङ्घर्षको प्रतिफल हो। किनकि हामी समाजमा बस्दै आउँदाखेरि सबै मान्छेहरूको धारणा एउटै हुँदैन, सबै मान्छेहरूको सोचाइ एउटै हुँदैन। त्यसमा धेरै खालको प्रतिस्पर्धाहरू हुन्छ, धेरै खालले मान्छेहरू प्रतिस्पर्धामा अगाडि बढिराखेको हुन्छ। त्यो प्रतिस्पर्धामा तपाईँहरू अगाडि बढिराख्नु भएको छ, यसको लागि म धेरै खुसी छु। आज अमेरिका अगाडि बढेको छ, चाइना अगाडि बढेको छ, हाम्रो छिमेकी भारत अगाडि बढेको छ, जापान अगाडि छ, लगायतका देशहरू अगाडि छ र नेपाल पनि अगाडि बढ्ने प्रक्रियामा छ। र यो समग्र क्षेत्रमा हामीले जति पनि काम गर्छौँ, हाम्रो जीवनमा जति पनि कामहरू गरिराखेका छौँ बाँच्नको लागि, यो समग्र क्षेत्रमा विकास गर्ने भनेको राज्य सत्ताले के गर्छ भन्ने कुरामा धेरै कुरा निर्भर पर्छ। र हामीलाई आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा हामीले आफ्नो जीवनलाई अगाडि बढाउनको लागि सङ्घर्ष गरिराखेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो थुप्रो महिला दिदीबहिनीहरू, मलाई लाग्छ यो यहाँ धेरै जनजातिहरूको बढी उपस्थित भएर पनि होला, धेरै महिला दिदीबहिनीहरू यहाँ बहुमत उपस्थित हुनुहुन्छ र हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ। हामीले जन्मेपछि केही न केही गर्नुपर्छ भन्ने धारणा सबैको मनमा जागरुक हुनुपर्छ र हामीले अगाडि बढ्नको लागि सबैले गर्नैपर्छ। हामीले बाँच्नको लागि पैसा चाहिन्छ, बाँच्नको लागि हामीले मनोरञ्जन चाहिन्छ, बाँच्नको लागि हरेक क्षेत्रमा हामी अगाडि बढ्न चाहिन्छ। त्यसको लागि तपाईँहरू जागरुक हुनुहुनेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि हामीले राजनीतिक क्षेत्रदेखि लिएर आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र हरेक ठाउँमा आफूलाई क्रियाशील बनाएर अगाडि बढ्यो भने मात्रै हाम्रो जीवनको सार्थकता रहन्छ। मान्छे जन्मिने र मर्ने धेरै ठुलो कुरा होइन। मान्छे जन्मिन्छ, मर्छ, तर उसको जन्मिसकेपछि बाँचुन्जेलसम्म जीवनमा के गर्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हो। बाँचुन्जेल के गर्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हो। समाजको लागि के गरेको छ, आफ्नो परिवारको लागि के गरेको छ, देशको लागि के गरेको छ, अनि हरेक मानवीय जीवनको लागि के गरेको छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हो। यो सायद तपाईँहरू धेरैले थाहा पाइसक्नु भएको छ र यो विषयमा तपाईँहरू हरेक ठाउँमा क्रियाशील रहनुहुनेछ भन्ने मैले शुभेच्छा प्रकट गर्न चाहन्छु।